नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै मधेस पुगेका पुष्पकमल दाहाल प्रचण्ड पक्राउबारे आयो भर्खरै ठुलो खबर। कप्तानगञ्ज घटना नयाँ सिडिओ र डीआईजीले कार्यभार सम्हाले लगत्तै दुवै पक्षलाई बोलाए वार्तामा। कप्तानगञ्ज घटना हिंसात्मक घटना, घाइतेहरूसँग बयान लिएर छानबिन सुरु। सुनसरीमा सर्वपक्षीय सहमति, गोविन्द केसीले तोडे अनसन। 1 करोड 85 लाखको चेक बाउन्स, उल्टै ठगीको आरोप खेप्दै जीवन। घटना यस्तो रहेको छ। अवैध काठ र ढुङ्गा ओसार्ने ट्र्याक्टर प्रहरी नियन्त्रणमा। सुनसरीमा जारी कर्फ्यू आदेश हटाइयो। अब धादिङबाट 7 मिनेटमै काठमाडौँ 3 महिनासम्म निशुल्क सञ्चालन। लमजुङमा धरनारमाथि पहिरो खस्दा 2 जनाको मृत्यु। विद्यालयको आवासीय कोठामा शिक्षिकाको शव फेला, श्रीमान सम्पर्कविहीन। र प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, मेचीनगर नगरपालिका 3 काकडभिट्टा स्थित अरुणोदय इङ्ग्लिस बोर्डिङ स्कुलको आवासीय भवनमा एकजना शिक्षिकाको शव फेला परेको छ। सर्लाही लालबन्दी 2 की 21 वर्षीय कविता कुमारी ढुङ्गाना मृतक अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। उनी आफ्ना श्रीमान 3 वर्षीय रतन गुप्तासँग विद्यालय परिसरभित्र रहेको आवासीय कोठामा बस्दै आएकी थिइन्। गुप्ता पर्साको वीरगञ्ज 16 निवासी हुन् र श्रीमान श्रीमती दुवैजना गत वैशाखदेखि सोही विद्यालयमा अध्यापन गरिरहेका थिए। जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी तथा प्रहरी नायक महानिरीक्षक रञ्जन आवाले घटनाबारे अनुसन्धान भइरहेको जानकारी दिए। विद्यालयका प्रधानाध्यापक दुर्गाबहादुर लुइटेलका अनुसार यही साउन 5 गतेदेखि विद्यालय बिदामा रहेको र सोमबार विद्यालय सञ्चालनका क्रममा दुवै शिक्षक सम्पर्कमा नरहेको पाइयो। उनीहरू बस्ने कोठामा बाहिरबाट ताला लागेको थियो भने फोन सम्पर्क हुन सकिरहेको थिएन। दिनभर सम्पर्क नभएपछि बेलुका करिब 4:30 बजे रतन गुप्ता आफैले मेरो वाट्सएपमा सन्देश पठाएका थिए। सन्देशमा श्रीमती कोठाभित्र झुन्डिएको अवस्थामा फेला परेको, आफूले अर्को कोठामा सारेको र डरका कारण त्यहाँबाट निस्किएको उल्लेख गर्दै ताला खोलेर कानुनी प्रक्रिया पुरा गरिदिन अनुरोध गरेका थिए, प्रधानाध्यापक लुइटेलले बताए। स्थानीयवासीका अनुसार गुप्तालाई आइतबार साँझ करिब 5 बजेतिर दुईवटा झोला बोकेर विद्यालयबाट बाहिरिँदै गरेको देखिएको थियो। त्यस यता उनी सम्पर्कमा रहेका छैनन्। जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी तथा प्रहरी नायक उपरीक्षक आवाले भने, विद्यालय परिसरभित्र एक महिलाको शव फेला परेको सूचना प्राप्त भएपछि प्रहरी टोली घटनास्थलमा पुगेको थियो। प्रारम्भिक अनुसन्धान सुरु गरिएको छ। मृतकको कारण यकिन भइसकेको छैन र शवको परीक्षणसहित सबै पक्षबाट अनुसन्धान अघि बढाइएको छ। सम्पर्कविहीन रहेका उनका श्रीमानको पनि खोजी भइरहेको छ। त्यस्तै दर्शकबिन, आज दिनभरका मुख्य 10 घटनाक्रम जानकारीबाट आज मुख्य समाचारमा सुनसरीमा सामाजिक सद्भाव बनाउन सर्वपक्षीय सहमति, रासोपाले बोलायो केन्द्रीय समिति बैठक।
नागढुङ्गा सुरुङ मार्ग उद्घाटन, 3 बुँदे सहमतिले एमाले नेकपाभित्र असन्तुष्टि, सरकार पुनर्गठनबारे अन्यलमा कर्णाली। अचेत अवस्थामा भेटिएका दुई महिलाको उपचारको क्रममा मृत्यु। डोजर चलेको 3 महिनासम्म के के झेले सुकुम्बासीले, यसबारे जानकारी। सरकारसँग सहमतिपछि डाक्टर केसीले तोडे अनसन। सुनसरीको देवगञ्जमा भएको घटनापछि उत्पन्न तनाव नियन्त्रण गर्न र साम्प्रदायिक भड्काउ रोक्न सर्वपक्षीय बैठकले विशेष पहल गर्ने निर्णय गरेको छ। सुनसरीको देवगञ्ज गाउँपालिका 3 स्थित कप्तानगञ्जमा भएको घटनापछि सुरुमा सरुवा भएर आएका सुनसरीका प्रमुख जिल्ला अधिकारी प्रज्ञ ईश्वरी प्रसाद अर्याल र कोशी प्रदेश प्रहरी प्रमुख शेखर खनालले राति नै आआफ्नो कार्यभार सम्हालेका छन्। सङ्खुवासभाका प्रमुख जिल्ला अधिकारी रहेका अर्याल सोमबार राति करिब 10 बजे सुनसरी आइपुगेका हुन्। कार्यभार सम्हाले लगत्तै उनले जिल्लाको सुरक्षा अवस्थाबारे जानकारी लिँदै घटनापछि आन्दोलनमा रहेका दुवै पक्षलाई छुट्टा छुट्टै वार्ताका लागि बोलाइएको जानकारी दिए। प्रजी अर्यालले सुनसरीमा शान्ति, सामाजिक सद्भाव र आपसी एकता कायम गर्नु अहिलेको मुख्य प्राथमिकता रहेको बताउँदै सबै पक्षलाई संयमित र जिम्मेवारी बन्न आग्रह गरेका छन्। उनले संवाद र सहमति मार्फत समस्याको समाधान खोजिने विश्वास व्यक्त गरे। यसअघि सुनसरीका प्रहरी प्रमुख एसपी केशव कुमार थेबेको सरुवा भएपछि कोशी प्रदेश प्रहरी कार्यालयले जिल्लाको सुरक्षा समन्वयका लागि एसपी सुमन तिमिल्सिना र एसपी नारायण प्रसाद चोमरियालाई खटाइएको छ। उनीहरूले जिल्लाको सुरक्षा व्यवस्थापन र समन्वयको जिम्मेवारी सम्हालिरहेका छन्। उता कोशी प्रदेश प्रहरी प्रमुख डीआइजी शेखर खनालले पनि सोमबार राति नै विराटनगर स्थित कार्यालयमा हाजिर भई कार्यभार सम्हालेका छन्। उनले सुनसरी स्थित कोशी प्रदेशका 14वटै जिल्लामा शान्ति सुरक्षा थप प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त गर्दै कानुनको प्रभावकारी कार्यान्वयनमा कुनै कमी हुन नदिने बताएका छन्। कप्तानगञ्ज घटनापछि उत्पन्न संवेदनशील अवस्थालाई मध्यनजर गर्दै प्रशासन र सुरक्षा निकायले संवाद, समन्वय र सुरक्षा व्यवस्थालाई उच्च प्राथमिकतामा राख्दै जिल्लामा शान्ति र सामाजिक सद्भाव कायम गर्ने सक्रियता बढाएका हुन्। त्यस्तै दर्शकवृन्द, नेपालको पूर्वाधार विकासको इतिहासमा एउटा नयाँ स्वर्णिम अध्याय थप्दै नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको औपचारिक उद्घाटन भएको छ। जापानी अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको ऋण सहयोग र करिब 29 करोड लागतमा निर्माण सम्पन्न भएको यो देशकै पहिलो आधुनिक सडक सुरुङ मार्ग हो। यो सुरुङ मार्गमा आएसँगै राजधानी काठमाडौँभित्र नै र बाहिर नै मुख्य नाका लामो ट्राफिक जामको समस्या समाधान हुनेछ। उद्घाटन समारोहमा जापानी अन्तर्राष्ट्रिय सहयोग नियोग जाइका र अध्यक्ष डाक्टर तनाका अकिहिको, नेपालका लागि जापानी राजदूत माएडा तोरु, भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्साल, मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देल, विभिन्न मन्त्रालय तथा निकायका उच्च पदस्थ अधिकारीहरू, प्राविधिकहरू तथा स्थानीय जनप्रतिनिधिहरूको बाक्लो सहभागिता रहेको थियो। समारोहलाई सम्बोधन गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देलले नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको निर्माणसँगै नेपालमा आधुनिक पूर्वाधार विकासको नयाँ युग सुरु भएको बताएका छन्। दशकौंदेखि नागढुङ्गाको उकालो र ओह्रालोमा यात्रु तथा सवारी साधनले भोग्दै आएको शास्ति अन्त्य भएको उल्लेख गर्दै उनले भने, काठमाडौँ उपत्यकाको मुख्य पश्चिम प्रवेशद्वारका रूपमा रहेको यो खण्ड सधैँ जोखिमपूर्ण र जामग्रस्त रहने गर्थ्यो। अब धादिङको सिस्ने खोलादेखि काठमाडौँको बलम्बुसम्मको यात्रा केही मिनेटमै पूरा हुनेछ। यसले खतरनाक घुम्तीहरू र पहिरोको जोखिमबाट सदाका लागि मुक्ति दिलाएको छ। सचिव सिग्देलले नेपाल र जापान बीचको सम्बन्धमा यो आयोजना अर्को बलियो स्तम्भ बनेको बताएका छन्। राजनीतिक इच्छा शक्ति, प्राविधिक साझेदारी र धैर्यता भयो भने नेपालको जस्तो जटिल र कठिन भूगोलमा पनि ठूलो पूर्वाधार निर्माण गर्न सकिन्छ भन्ने प्रमाण यो आयोजनालाई देखाएको छ। उनले भने, यो नेपालको पहिलो सडक सुरुमार्ग हो, तर यो नै अन्तिम भने होइन। यस्तै नेपालका लागि जापानी राजदूत माएडा तोरुले नागढुङ्गा सुरुमार्गको निर्माण सम्पन्न हुनु नेपालको पूर्वाधार विकासको इतिहासमा एउटा ऐतिहासिक कोसेढुङ्गा माइलस्टोन भएको बताइएको छ। त्यस्तै दर्शकवृन्द, चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि भइरहेका आक्रमणका घटनापछि स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले स्वास्थ्य सेवा कुनै पनि अवस्थामा अवरुद्ध हुन नदिन सबै अस्पताललाई निर्देशन दिएको छ। मन्त्रालयले दोषीलाई कानुनी दायरामा ल्याउने प्रक्रिया जारी रहेको जनाउँदै उपचार सेवा निरन्तर सञ्चालन गर्न आवश्यक रहेको बताइएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले मङ्गलबार जारी गरेको विज्ञप्तिमा पछिल्ला दिनमा चिकित्सक, स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थामाथि भएका कुटपिट र दुर्व्यवहारका घटनाप्रति मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको उल्लेख गरिएको छ। घटनामा संलग्न व्यक्तिहरूको पहिचान गरी कानुनी कारबाहीका लागि सम्बन्धित निकायले आवश्यक प्रक्रिया अघि बढाइरहेको मन्त्रालयले बताएको छ। नारायणी अस्पतालमा चिकित्सकमाथि भएको आक्रमणपछि स्वास्थ्यकर्मी निशा मेहताले घाइते चिकित्सक डाक्टर प्रमोद रामलाई थप उपचारको लागि काठमाडौँ ल्याउने व्यवस्था मिलाउनुका साथै ट्रमा सेन्टर पुगेर स्वास्थ्य अवस्थाबारे जानकारी लिएकी थिइन्। मन्त्री मेहताले दोषीमाथि कडा कारबाही गर्न सुरक्षा निकायलाई निर्देशन दिँदै स्वास्थ्य सेवा अवरुद्ध हुन नदिन निरन्तर पहल गरिरहेकी छन्। मन्त्रालयले मङ्गलबार सबै अस्पताललाई स्वास्थ्य सेवा नियमित सञ्चालन गर्न आग्रह गर्दै विज्ञप्ति जारी गरेको हो। मन्त्रालयले स्वास्थ्य सेवा आवश्यक जीवनरक्षक र संवेदनशील सेवा भएकाले नागरिकको उपचारमा कुनै अवरोध आउन नहुने स्पष्ट पारेको छ। विज्ञप्तिमा स्वास्थ्यकर्मीले सुरक्षित र सम्मानजनक वातावरणमा सेवा दिन पाउनु उनीहरूको अधिकार भएको उल्लेख गर्दै नागरिकको उपचार सेवामा अवरोध नपुर्याई स्वास्थ्य सेवा निरन्तर प्रवाह गर्न सबै अस्पताललाई अपिल गरिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।